सो यो क्वेसन चाहिँ कसरी गर्ने हो भने सुरुमा कम्पेरिङ विथ यो इक्वेसनको कम्पेयर गऱ्यो भने हाम्रो यो चाहिँ एनालग फ्रिक्वेन्सी हो। एनालग फ्रिक्वेन्सी हाम्रो कति आयो? 4 आयो। क्वेसनमा हाम्रो दिएको छ यो digital frequency resonant frequency चाहिँ पाई बाई 2। Now एउटा फर्मुला के छ भने एनालग फ्रिक्वेन्सी भनेको 2 by T tan omega r by 2। यो चाहिँ हाम्रो फर्मुला छ। एनालग फ्रिक्वेन्सीको फर्मुला भनेको 2 by T tan omega r by 2। अब यसको भ्यालु 4 छ, 2 by T tan omega r कति छ? Pi by 2। So pi by 2 तल जाँदाखेरि 4 भयो। सो हामीले निकाल्ने भनेको टी हो। सो टीलाई मैले लेफ्टमा लगेँ, 2 बाई 4 इन्टु यो चाहिँ टेन पाई बाई 4 भनेको चाहिँ 1 हुन्छ, 1। सो टी भनेको 0.5 आयो। अब के भने अब now HAS भनेको कति भयो भने एचएएस भनेको चाहिँ S plus 0.1 divide by S plus 0.1 को होल स्क्वायर प्लस 16 छ भने यसमा एसको भ्यालु भनेको चाहिँ 2 by T Z minus 1 र जेड प्लस 1 हो। यसको एसको भ्यालु चाहिँ हामीले यति यसले सब्सटिट्युट गर्नुपर्छ। अब 2 डिभाइड बाई 0.5 भनेको कति हो? टीको भ्यालु कति हो? 0.5। 2 डिभाइड बाई 0.5 भनेको 4 आउँछ है। सो एसको सट्टा के लेख्ने? यो लेख्ने। एसको सट्टा 4 Z minus 1 by Z plus 1 plus 0.1 divide by तल पनि त्यही यसको सट्टा 4 Z minus 1 by Z plus 1 plus 0.1 को होल स्क्वायर प्लस 16 भयो है त। सो यसलाई चाहिँ अझै क्यालकुलेट गरौँ होइन। मैले माथि चाहिँ के गरेँ भने जेड कमन लिएर जेड इन्भर्स बनाइदिएँ, 1 माइनस जेड इन्भर्स बनाइदिएँ, डिभाइड बाई जेड प्लस 1 गरेँ, त्यही गरी 1 plus Z inverse plus 0.1 divide by के छ 4 4 तल पनि same 1 minus Z inverse by 1 plus Z inverse। यसमा चाहिँ मैले जेड कमन लिएर जेड इन्भर्स बनाएको, प्लस 0.1 को होल स्क्वायर प्लस कति छ 16 छ है। यसलाई चाहिँ थोरै सिम्प्लिफाई गरौँ। यसमा चाहिँ मैले 4 1 minus Z inverse plus 0.1 by 1 plus Z inverse divide by मैले चाहिँ यो चाहिँ एल कमन लिएको, यसलाई मल्टिप्लाई उता मल्टिप्लाई गरेर यसलाई उता मल्टिप्लाई गरेर तल के भयो 1 प्लस जेड इन्भर्स भयो, डिभाइड बाई तल पनि त्यो मैले त्यही गरेँ। सो पहिला मैले 4 1 minus Z inverse plus 0.1 0.1 1 plus Z inverse गरेँ होइन, अनि यसको होल स्क्वायर भयो। तल के बाँकी रह्यो? 1 plus Z inverse। 1 plus Z inverse बाहिर निस्किँदाखेरि स्क्वायर हुन्छ किनकि होल स्क्वायर हो। 1 प्लस जेड इन्भर्स 1 को होल स्क्वायर यति भयो है, प्लस 16 1 प्लस जेड माइनस 1 को होल स्क्वायर। के गरेँ भने मैले यसलाई यता मल्टिप्लाई गरेँ, सेम बेसमा ल्याएँ, अनि यो 1 प्लस जेड इन्भर्स भयो, अनि फेरि यो बाहिर निस्किँदा फेरि यो स्क्वायरबाट बाहिर निस्किँदाखेरि यो होल स्क्वायर भयो, यति चाहिँ होल स्क्वायर भयो। अनि होल स्क्वायरलाई फेरि मैले यता पनि एलसिएम लिएँ, अब यो टोटलको होल स्क्वायर भयो, टोटल पुरै यो पुरै इक्वेसनको तल बेस भयो। सो यो अब काट्न भयो, यो र यो मैले काटेँ, त्यसपछि माथि मैले 4 1 minus z inverse plus 0.1 1 plus z inverse, अनि यो अब माथि जाँदाखेरि 1 प्लस जेड इन्भर्स भयो। सो तल चाहिँ 4 1 minus z inverse plus 0.1 1 plus z inverse भयो whole square plus 16 1 plus z इन्भर्सको whole square. So अब यतिसम्म गर्दा नि भयो, नत्र यसलाई अझै एक्सपान्ड गरे नि मिल्छ, तर यतिसम्म गर्दा नि फरक पर्दैन। सो यो चाहिँ फाइनल एन्सर नै भयो, नत्र यसलाई अझै एक्सपान्ड नै गर्न मिल्यो।